जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।
नमस्कार, रेडियो अन्नपूर्ण नेपाल 94 मेगाहर्जको कार्यक्रम जनप्रतिनिधिमा हार्दिक स्वागत छ। यो कार्यक्रम सोमबारदेखि शुक्रबारसम्म सातामा 5 दिन बेलुका 7 बजे प्रसारण हुन्छ भने भोलिपल्ट बिहान 9:30 बजे पुनः प्रसारण हुन्छ। कार्यक्रम जनप्रतिनिधिमा हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका जनप्रतिनिधिलाई जनताका प्रश्न गर्छौं। जनप्रतिनिधिले उम्मेद्वार हुँदा गरेका घोषणा र अहिले जिम्मेवारी पाएपछि प्राप्त गरेका उपलब्धिको समीक्षा यो कार्यक्रममा हुनेछ। सँगै पालिकालाई समृद्धिको बाटोमा अघि बढाउन हाम्रो खबरदारी रहनेछ। आजको कार्यक्रम ओखलढुङ्गाको लिखु गाउँपालिकाको कामका विषयमा केन्द्रित रहनेछ। लिखु गाउँपालिका कोशी प्रदेश अन्तर्गत ओखलढुङ्गा जिल्लामा पर्छ। जिल्लाको सदरमुकाम ओखलढुङ्गाबाट करिब 75 किलोमिटर उत्तर पश्चिमतर्फ 88.03 वर्ग किलोमिटर क्षेत्रफलमा यो पालिका फैलिएको छ। यो गाउँपालिका साबिकका 6 गाविसहरू सिंहदेवी, नर्मदेश्वर, यसम, टार्केवारी र पोकली मिलेर बनेको छ भने गाउँपालिकाको कार्यालय वडा नम्बर 4 को यसम भन्ने ठाउँमा छ। यो गाउँपालिकाको पूर्व दक्षिणतर्फ चम्पादेवी गाउँपालिका, पश्चिमतर्फ रामेछाप जिल्ला र उत्तरतर्फ खिजीदेम्बा गाउँपालिका पर्छन्। यो गाउँपालिकाको जनसङ्ख्या 14,049 छ। यहाँका बासिन्दाहरू विशेष गरी कृषि पेसामा निर्भर छन् भने केही मात्रामा सरकारी नोकरी, व्यापार व्यवसाय, वैदेशिक रोजगारी, सिकर्मी तथा डकर्मी पेसा पनि यहाँका स्थानीयले अवलम्बन गरेका छन्। प्राकृतिक विपदबाट हुने क्षति न्यूनीकरण गर्ने गरी पालिकाले आफ्नो क्षेत्रभित्र काम गरिरहेको छ। यसै विषयमा पालिकाका अध्यक्ष अशोक कुमार कार्कीसँग कुराकानी गरौं। अध्यक्षज्यू, कार्यक्रम जनप्रतिनिधिमा स्वागत छ।
हस्, धन्यवाद।
तपाईले नेतृत्व गर्नुभएको लिखु गाउँपालिकालाई संक्षिप्त रूपमा चिनाइदिनु न, यो कस्तो पालिका हो?
प्रश्नको लागि धन्यवाद ज्ञापन गरेँ। हामीले यो संहिता लागू भएपछि स्थानीय सरकार सञ्चालन भएको 8औं वर्ष भइसकेको परिस्थिति चाहिँ छ। अब हामीले विशेष गरी अब यो बृहदराजको गाउँपालिका भएको हुनाले यहाँका विशेष गरी हेर्नुपर्ने पूर्वाधारमा अब सडकहरू भए, विद्यालय भवनका कुराहरू भए, विद्युतीकरणका कुराहरू एकातिर जोडिए, सिँचाइको कुराहरू जोडिए। हामीले ठाउँ विशेष, भूगोल विशेष र यहाँका जनताले प्रत्यक्ष रूपमा लाभान्वित हुने कामहरूमा जोडिएर हामीले प्राप्त गरेका बजेट चाहिँ कार्यान्वयन गरिरहेको परिस्थिति छ भने अर्कोतिर हामी अब यो चौथो वर्षमा अब नयाँ कार्यक्रमहरू कतिपय तिनै कार्यक्रमलाई निरन्तरता दिने र कुनै त्यस्ता थप नयाँ कार्यक्रमहरू नागरिकसँग जोडिने, नागरिकहरूलाई फाइदा हुने कार्यक्रमहरूको तय गर्ने कार्यमा हामी चाहिँ यतिखेर व्यस्त छौँ।
विशेष गरी पालिकाहरू तुलनात्मक रूपमा भौगोलिक विकासबाट अलिकति पछि छन्। बजेटको कारणले, अरू कारणले पनि भौगोलिक विकासलाई प्राथमिकतामा राखिराखिएको हुँदैन। त्यसमा पनि पूर्वाधार विकास, सडकको विषय, सडक सञ्जालमा यो पालिका कति जोडिएको छ? यो पालिकाका विभिन्न वडामा सडक सञ्जालको उपस्थिति कस्तो छ?
लिखु गाउँपालिका अलिकति अब समथलदेखि लिएर चाहिँ अलिकति भिरालो जग्गाको बनावटमा रहेको परिस्थिति एकातिर पनि छ। अर्कोतिर चाहिँ बस्तीहरू पनि छरपष्ट भएको परिस्थितिले अब कति भने पनि अब सडकको ट्र्याक बनाउने सम्मको कामहरू भएको छ। यसो गर्दै गर्दा अलिकति पूर्वाधारमा अथवा सडकसँग जोडिँदा अलिक सडक चाहिँ खर्चिलो, अलिकति भड्किलो र सधैँ पनि ती काम कार्यान्वयनमा कार्यान्वयन नहुने जस्तो स्थिति छ भने अर्कोतिर भिरालो जग्गा भएको र बेला बेलामा पनि अथवा वर्षायाममा बाढी पहिरो जस्तो प्रकोपहरू आउने हुँदा हामीले निर्माण गरिरहेका चाहिँ यी पूर्वाधारहरू पनि बिग्रने भत्कने परिस्थिति एकातिर छ। त्यसलाई चाहिँ पटक्कै वर्षै पछि चाहिँ संरक्षण गर्ने कुरामा अलिकति रकम पनि प्राप्त रकम पनि अलिकति दुरुपयोग भएको हो कि भन्ने जस्तो हामीलाई महसुस भइरहेको परिस्थिति छ। अर्कोतिर यसलाई अलिकति व्यवस्थित गर्ने कुराहरूमा चाहिँ अब सङ्घीय सरकार, प्रदेश सरकार अथवा स्थानीय सरकारमा प्राप्त भएका बजेट जे जति पुग्छ रहन्छ यसलाई चाहिँ अब महत्त्वपूर्ण ठाउँमा अमुक अमुक ठाउँमा चाहिँ संरक्षण गर्ने कार्यक्रमहरू चाहिँ हामी गरिरहेको परिस्थिति जानकारी गराउँछौँ।
पालिकाले सुशासन चाहिँ आफ्नो स्लोगनमा राखेको छ अनि तपाईँले कुराकानीका सन्दर्भमा थोरै उठाउनु भयो, काहीँ काहीँ चाहिँ दुरुपयोग पनि भयो कि, बजेट जुन क्षेत्रमा आएको छ त्यसैमा प्रयोग भएन कि भन्ने, यसको खबरदारी चाहिँ पालिकाले पालिका स्तरबाट आफूले परिचालन गर्नुपर्ने ठाउँमा भएको अनियमिततालाई चाहिँ कसरी निगरानी गर्दैछ, त्यसमा सुशासन कायम चाहिँ कसरी ल्याउने प्रयास गरेको छ?
वास्तवमा अब धेरै निकायहरू सरकारवाला निकायहरू पनि छन्। बजेटहरू दुरुपयोग भन्ने कुराहरू चाहिँ होइन कि अब निर्माण भएका चिजहरू पनि कहिलेकाहीँ अप्रत्यारिलो रूपमा चाहिँ दैविक प्रकोपहरू पर्ने रहने यी कारणले गर्दा त्यति अब हामीले चाहिँ लगाव लगानी अब स्थानीय सरकारले गरेका कामहरूमा अलिकति दुरुपयोग भयो कि भन्ने सम्मको चाहिँ एउटा आशंका हो। अब हामीले स्पष्ट रूपमा स्थानीय सरकारमा यतिखेरको चाहिँ दुनियाँमा अब सबै सचेत नागरिक चाहिँ छन् र अब आफ्नो भूगोलमा प्राथमिकताको आधारमा प्राप्त बजेटलाई भरसकी सदुपयोग गर्ने ढङ्गमै हुनुहुन्छ। त्यसरी अब दुरुपयोग भयो भनेर भन्नको लागि पनि के हो भने त्यो कहिलेकाहीँ चाहिँ दैविक प्रकोपको कारणले अब राम्रो हुन्छ अनि अब केही क्षण समयको चाहिँ दैविक प्रकोपले चाहिँ ध्वस्त पारिदिँदा दुरुपयोग भयो कि भन्ने चाहिँ एउटा बुझाइ हो।
विपदको एउटा समस्या त छ नै, त्यसमा पनि अहिलेको समस्या भनेको पूर्वाधार निर्माण गर्दाखेरि चाहिँ तोकिएको समयमा निर्माण सम्पन्न नहुने, काम गर्दा गर्दै बीचमा अलपत्र निर्माण व्यवसायीहरूले छोडिदिने लगायतका समस्याहरू पनि छन्, जुन चाहिँ स्थानीय तहदेखि केन्द्रसम्मकै समस्याको विषय बनेको छ।
हजुर,
यस्ता गतिविधि हुन नदिनको लागि पालिकाले अनुगमनको कुरा, खबरदारीको कुरा, आफ्नो पालिकाभित्र सञ्चालन भइरहेका निर्माणका कामलाई तीव्र गतिमा अगाडि बढाउन के गर्दैछ?
यसमा स्थानीय सरकारका चाहिँ अब तत्त सरकारवाला निकायहरू बेला बेलामा अनुगमन गर्ने र चाहिँ समयमै काम सम्पन्न गराउने कुराहरूमा चाहिँ अत्यन्तै अब सचेत छ। मात्रै कुरा के रहेछ भने अब हाम्रो आर्थिक वर्ष श्रावणदेखि असारसम्म लागू हुने र श्रावण पछिका गतिविधिहरूमा अब एकातिर वर्षायाम, अर्कोतिर चाहिँ हिन्दू परम्परा अनुसार अथवा चाहिँ नेपालको सन्दर्भमा चाहिँ विभिन्न चाडपर्वहरू पर्ने रहने, त्यसले गर्दै गर्दा प्रक्रिया जतिखेर हामीले प्रक्रियाहरू अवलम्बन गर्नुपर्थ्यो ती प्रक्रियाहरू अवलम्बन गर्ने कुराहरूमा पनि यिनै विशेष कारणले चाहिँ रोकिने र अन्ततोगत्वा त्यो मङ्सिर पौषतिर मात्रै कार्य शुभारम्भ हुने भएको हुनाले अनि समय अपुग हुने र चाहिँ कहिलेकाहीँ ठुल्ठुला निर्माण व्यवसायले गरेका आयोजनाहरू सम्पन्न गर्न असार 15-20 सम्म चाहिँ ती योजनाहरू समयमै तोकिएको समयमै सम्पन्न गर्ने कुराहरूमा अलिकति समस्या त छँदैछ। तैपनि केही कामहरू अब सम्पन्न भएका छन्। त्यसको अलावा कतिपय कामहरू चाहिँ सम्पन्न हुँदै नगर्दा हामीले प्राप्त गरेको बजेटहरू पनि फिर्ता जाने सम्भावना वास्तवमा विगतदेखि यद्यपि हामीले पनि महसुस गरेको विषय यी नै छ। र ठुल्ठुला आयोजनाहरू चाहिँ निर्माण व्यवसायबाट चाहिँ जुन सम्पन्न गर्नुपर्ने कुराहरू स्थानीय सरकारको तर्फबाट चाहिँ भरिपूर्ण जनाउने रूपमा चाहिँ अनुगमन र उहाँलाई चाहिँ सचेत गराउने कुराहरूमा चाहिँ स्थानीय सरकार लागिरहेको जानकारी गराउँछु।
यो क्षेत्र ग्रामीण क्षेत्र भएको कारणले गर्दा कृषि पशुपालन नै त्यहाँका स्थानीयको मुख्य पेसाको रूपमा छ। यसलाई प्रवर्धन गर्न, व्यावसायिकीकरण गर्नको लागि पालिकाको साथ सहयोग कस्तो छ?
अब सदियौँदेखि अब मानिसहरूले गर्दै आएको चाहिँ कृषि प्रणाली यो आधुनिकतातर्फ पनि अब त्यति ढलिरहेको स्थिति चाहिँ छैन। अब यहाँ उत्पादन हुनेको अब धान, अब मकै, कोदो मुख्य रूपमा यिनै बालीहरू चाहिँ लाग्ने हुन् अनि पशु सँगसँगै पशुपालनका कुराहरू पनि हुन्। अब अहिले एउटा चाहिँ यो अभियानकै रूपमा मानिसहरूको चाहिँ विभिन्न कारणले अब स्वास्थ्य सेवाको कारण भयो, शिक्षाको कुराहरू भए, अर्कोतिर यो विदेश मोह, यो वैदेशिक रोजगारमा जाने जुन एक खालको चाहिँ अभियानकै रूपमा जस्तो चाहिँ सुरु भएको छ। मानिसले विगतदेखि गर्दै आएको चाहिँ जुन खेती प्रणाली, पशुपालन सम्बन्धी जुन लगाव रहनु पर्थ्यो त्यो लगाव यो आजको दिन यो अघि अथवा पछि यो परिफेरीमा चाहिँ अत्यन्तै जग्गा जमिनहरू चाहिँ खेतबारीहरू चाहिँ बाँझो हुने, अब हिजो एउटा पशुपालनमा निर्भर हुने मानिसहरू पनि अब ती पशु पालन व्यवसायहरू नगर्ने र बढी चाहिँ मानिसहरूको चाहिँ विदेश मोह अथवा युवा युवतीहरू चाहिँ विदेश जाने जुन एउटा लहर होडबाजी चलेको चाहिँ छ, यसमा सरकारले चाहिँ नीतिगत रूपमा अथवा संस्थागत रूपमा स्थानिक रूपमा चाहिँ यी चाहिँ खेती लगायत पशुपालन र अन्य व्यवसायहरू चाहिँ नीतिगत रूपमा लागू गर्न अलिकति असहज पनि हुने र ती कामहरू चाहिँ कार्यान्वयन गर्ने कुरामा पनि अलिकति कमजोर हुन्छ कि भन्ने ढङ्गले यी क्षेत्रमा अब विशेष गरी अब सानोतिनो लगानी स्थानीय सरकारले गरे पनि त्यो खासै प्रभावकारी अथवा चाहिँ जीवन उपयोगी भएको चाहिँ व्यक्तिगत रूपमा र चाहिँ स्थानीय सरकारलाई त्यो महसुस नभइरहेको परिस्थिति नै छ।
अब गरिराखेका किसानहरूले चाहिँ अलि ठुलो भोल्युममा काम गर्दाखेरि देखिएका चुनौती, अप्ठ्यारा, समस्याहरू चाहिँ के के रहेछन्?
अब मानिसहरू के हो भने जुनसुकै कुराहरू पनि मानिसले पेसा व्यवसाय अब खेती पशुपालन चाहिँ व्यक्तिगत गर्न चाहन्छ। हामीले यसलाई चाहिँ सामाजिक रूपमा संस्थागत रूपमा चाहिँ यसलाई चाहिँ नीतिगत रूपमा चाहिँ केही लगाव गरियो, लगाव गरेर अथवा लगानी गरेर त्यसलाई कार्यान्वयन पक्षमा रोइयो भने त्यो सम्भावनाभित्र पनि रहला। तर मानिसहरूको चाहिँ अब व्यक्तिगत आय आर्जन र व्यक्तिगत रूपमै पेसा व्यवसाय गर्ने भएको हुनाले त्यो त्यति सङ्गठित रूपमा त्यतिखेर चाहिँ त्यति फलदायी बने जस्तो मलाई चाहिँ लागिरहेको।
भर्खरै तपाईँहरूले पालिका स्तरमा पालिकाको सार्वजनिक सुनवाई पनि सम्पन्न गर्नुभयो। खासमा पालिकाले गरेको कामलाई स्थानीयले चाहिँ कसरी लिएका रहेछन्? के के कुरामा पालिकाले गरेको काम तपाईँको नेतृत्वको तारिफ भयो, के केमा चाहिँ गाली पनि आयो?
अब हामीले यो नीतिगत रूपमा चाहिँ चौमासिक रूपमा चाहिँ सार्वजनिक सुनवाई गर्नुपर्छ भनेर नीतिगत रूपमा चाहिँ छ। अब हामीले यही जेठ 30 गते अब केही वडाहरूमा नियमित रूपमा सार्वजनिक सुनवाई गरेर पालिकामा समग्र रूपमा चाहिँ सार्वजनिक सुनवाई गर्ने कार्यक्रम थियो। त्यसमा धेरै प्रत्यक्ष रूपमा भन्दा पनि अप्रत्यक्ष रूपमा धेरै नर नारीहरूको प्रश्न चाहिँ उठेको चाहिँ छ। त्यस्तो चाहिँ खासै गर्नै नसकिने काम अथवा काममा चाहिँ भत्ताभुङ्ग त्यहाँ दुरुपयोग भन्ने सम्मको कुराहरू त त्यसरी प्रश्नहरू चाहिँ तयार त भएनन्। अब केही कुराहरूमा चाहिँ प्रश्नहरू खडा भएका छन् कि कतिपय कुराहरू कानुनी कुराहरू छन्, कतिपय चाहिँ अब व्यवहारिक पनि छन् र कतिपय चाहिँ अब अलिकति प्रतिशोध साध्ने ढङ्गको पनि कोही समय आएको परिस्थिति चाहिँ छ। त्यसैले ती कुराहरूलाई ती सार्वजनिक सुनवाईमा उठेका नर नारीका अथवा चाहिँ नागरिकहरूका चाहिँ प्रश्नहरूको उत्तर कतिपय कार्यान्वयन भइरहेका र कतिपय चाहिँ स्थानीय सरकार पनि सामूहिक रूपमा चाहिँ उत्तरदायी र जवाबदेही भएर चाहिँ सच्याएर जानुपर्ने चाहिँ परिस्थिति त्यो सार्वजनिक भेलाले चाहिँ सूचित गरेको छ।
अब यो विशेष गरी स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार तीनवटा बीचको साझेदारीमा जति काम हुनुपर्ने हो त्यसरी भएको छैन, समन्वय भएको छैन। सङ्घीय सरकारले चाहिँ जुन खालको प्राथमिकतामा स्थानीय सरकारलाई राख्नुपर्ने हो राखेको छैन भन्ने गुनासो आइराखेका बेला सङ्घीय सरकारको बजेट भर्खरै सार्वजनिक भयो, अहिले छलफलको क्रममा छ संसदमा, यता प्रदेश सभामा पनि बजेट प्रस्तुत भएको छ। यो बजेटहरूले स्थानीय पालिकालाई यो पालि कसरी सम्बोधन गरेको छन्, कस्तो पाउनु भएको छ, बजेटलाई तपाईँले कसरी लिनु भएको छ अनि तपाईँको बजेट चाहिँ कस्तो आउँछ?
अब हामीले अब यो संहिता लागू भएपछि तीन प्रकारका सरकारहरू निर्माण भएका पनि छन्। कतिपय अभावको आधारमा बजेटहरू विनियोजन भएको छ भने कतिपय दबावको भरमा पनि बजेटहरू चाहिँ विनियोजन भइरहेको परिस्थिति चाहिँ छ। अब वास्तवमा यो चाहिँ एउटा नीतिगत रूपमा जानु रहनु पर्ने, जस्तै वडाबाट सिफारिस भएका कुराहरू चाहिँ गाउँपालिकाले सम्बोधन गर्न प्रदेश र सङ्घ सरकारले चाहिँ त्यो एउटा आधिकारिक संस्थाको तर्फबाट जुन योजनाहरू चाहिँ अब प्रभावित हुनु पर्थ्यो, अब त्यसो नभएर यता कता जहाँ चाहिँ अलिकति बजेट बाँड्न सक्ने पहुँचमा पुगेका मन्त्रीज्यूहरू हुनुहुन्छ उहाँहरूकोमा अलिक बढी पर्ने, पहुँच नपुगेको ठाउँमा चाहिँ अब कम पर्ने अथवा पर्दै नपर्ने यी समस्याहरू त अब समस्याकै रूपमै छँदैछन्। तैपनि लिखु गाउँपालिकाले यसपटक सङ्घीय सरकारबाट प्राप्त जुन खालको चाहिँ बजेट अनुदान हो त्यो चाहिँ एक खालको सकारात्मक चाहिँ छ। एकातिर चाहिँ एउटा गाउँपालिकाले प्राप्त गरिरहेको बजेट अर्को गाउँपालिकामा नहुँदै गर्दा अब यो चिन्ता व्यक्त गरिरहेको पनि कहिलेकाहीँ सामाजिक सञ्जालमा चाहिँ सुन्न पाइन्छ रहन्छ। यसको चाहिँ तथ्य कारण के हो भने हामीले अभावको आधारमा चाहिँ बजेटहरू विनियोजन नगरेर एउटा चाहिँ दबावको भरमा, शक्तिको भरमा बजेट चाहिँ जुन वितरण गर्ने जुन प्रणाली हाबी भइरहन्छ, यो प्रणाली हाबी भइरहँदा कहिलेकाहीँ स्थानीय सरकार अथवा चाहिँ प्रदेश र सङ्घ सरकारको बिचमा निश्चित कार्यक्षेत्र क्षेत्राधिकार हुँदाहुँदै पनि कहिलेकाहीँ चाहिँ हामीले यो भन्नु बाध्य हुन्छ कि चाहिँ सङ्घीय सरकारले बेठी गर्यो अथवा प्रदेश सरकारले चाहिँ वितरण गरेको बजेट चाहिँ अनुपयुक्त भयो अथवा चाहिँ प्रदेश सरकार खारेज गर्नुपर्छ भन्ने सम्मका चाहिँ पनि कुराहरू सुनिन्छन् रहन्छन्। र हामीले त्यत्रो ठुलो राज्यको संरचना अन्तर्गत भएका अथवा बजेट विनियोजन गर्ने कुराहरूमा चाहिँ यसपटक लिखु गाउँपालिकाले खुसी नै व्यक्त गर्नुपर्ने परिस्थिति चाहिँ छ।
अब तपाईँ आफू उम्मेद्वार हुँदाखेरि गरेका प्रतिबद्धता अनि पालिकाको नेतृत्व सम्हाली सकिसके पछाडिको कामलाई समीक्षा गर्दा चाहिँ तपाईँले आफूलाई उम्मेद्वार हुँदाखेरि गर्नुभएका घोषणा र काम गर्दाखेरि कस्तो पाउनुभयो?
अब हामी जनप्रतिनिधि एक ढङ्गले चाहिँ चुनावी प्रक्रिया प्रतिस्पर्धाबाट चाहिँ यो चाहिँ इलेक्टेड हुने, निर्वाचित हुने जुन परिस्थिति जुन प्रक्रिया चाहिँ छ, अब हामीले नागरिकहरूलाई त्यस्तो ठुलो कुरा त होइन, अब स्थानीय सरकारको तर्फबाट सरकारका कार्यक्षेत्रभित्र रहने समृद्धिका कुराहरू जस्तै चाहिँ सडकका कुराहरू भए, सिँचाइका कुराहरू भए, स्वास्थ्य शिक्षाका कुराहरू भए, विद्युतीकरणका कुराहरू भए, यिनै कुराहरूसँग जोडिएर हामीले जनतामाझ मत मागेका हौँ। अब ती कुराहरू एकैचोटि सबै काम पुरा नहुने, यसलाई हामीले निरन्तरता दिने कुराहरूमा विशेष गरी सडक, शिक्षा, स्वास्थ्य अनि सिँचाइ र विद्युतीकरणसँग सम्बन्धित भएर हामीले प्राप्त सङ्घ अथवा प्रदेश र स्थानीय सरकारसँग प्राप्त भएका बजेटहरूलाई क्रमशः कार्यान्वयन गर्ने कुराहरूमा हामी तल्लीन छौँ।
विशेष गरी गोलटोलमा गरिँदो रहेछ घोषणा चाहिँ, चुनावी घोषणा पत्र पनि चुनावमा मतदातासँग घर दैलो अभियानमा पनि त्यस्तै खालका प्रतिबद्धता आउने रहेछन्, जुन सामाजिक सञ्जालमा सार्वजनिक भइसकेपछि पछाडि काम गर्दै गर्दाखेरि ती काम गर्न नसकेका उदाहरणहरू पनि धेरै छन्। तपाईँले आफूलाई अहिले हेर्दाखेरि चाहिँ कस्तो महसुस गर्नुभयो? जनप्रतिनिधिले अथवा एउटा उम्मेद्वारले कस्ता खालका कुरा बोल्नुपर्ने रहेछ जनतासँग निर्वाचन ताका?
वास्तवमै अहिले नेपालको समयले अन्यत्र भनिन, नेपालको सन्दर्भमा जित्ने नाउँमा जुन खालको होटबाजी भयो अथवा चाहिँ आफूले जिम्मा प्राप्त गर्दा त्यो जिम्मेवारीले नागरिकमा उठाएका अथवा मत माग्ने बेलामा उठाइएका चाहिँ कुराहरू आफूले जिम्मेवारी प्राप्त गर्दै गर्दा त्यो जिम्मेवारीले सम्बोधन गर्न सक्छ कि सक्दैन भन्ने महत्त्वपूर्ण कुराहरू हो। अहिले अलिकति यो चुनावी प्रक्रियाहरू चाहिँ खर्चिलो हुने, फर्चिलो हुने, जित्ने नाममा चाहिँ जे सरल सहज पर्छ, जे भन्दा मतदाता चाहिँ आकर्षित हुन्छ त्यो तौर तरिकाले चाहिँ जुन जाने, जुन प्रस्तुत हुने जुन परिपाटी छ त्यो वास्तवमा अत्यन्तै गलत छ। मलाई मेरो आफ्नो व्यक्तिगत अनुभव तपाईँले सेयरिङ गर्दा यदि एउटा पद, एउटा गाउँपालिका अध्यक्षको कार्यक्षेत्र जिम्मेवारी कति हुन्छ र के के गर्न नागरिकको हितमा के के गर्न सकिन्छ भन्ने कुराहरूलाई धन्नै अब झुट नबोल्ने हुँदाको परिस्थितिमा मलाई चाहिँ यो पदमा पुग्न निकै समय लाग्यो। तर अन्ततोगत्वा अहिले म आफूलाई के लाग्छ भनेदेखि गर्न नसकिने कामहरू जनतामा जाँदा नबोलिरहँदा चाहिँ गरेकै कारणले म अहिले मलाई लाग्छ म चाहिँ व्यक्तिगत रूपमा पनि अथवा हाम्रो स्थानीय सरकार जुन एउटा सर्वसहमति ढङ्गले चाहिँ अगाडि बढिरहेको छ, लिखु गाउँपालिकाका जनप्रतिनिधिहरू अध्यक्ष उपाध्यक्षलाई अरू जनप्रतिनिधि साथीहरू पनि अत्यन्तै निर्विवाद हुनुहुन्छ। हामीले जनता माझ चाहिँ गर्न सकिने कुराहरू बोल्यौँ, गर्न नसकिने कुराहरू चाहिँ सकिन्न भन्ने ढङ्गले जाँदा रहँदाको परिणाममा हामी यो चाहिँ आफ्नो कार्यकाल व्यतीत गरिरहेको परिस्थिति मैले तपाईँलाई जानकारी गराएँ।
अब अन्त्यमा अहिले व्यवस्थामाथि पनि प्रश्न उठ्यो, जनप्रतिनिधिहरू पनि जनताका कुरा छोडेर व्यक्तिगत स्वार्थमा केन्द्रित भए, आफू अनुकूलका मात्रै काम गरे, जनताका कुरा बिर्से, चुनावी प्रतिबद्धता बिर्से भन्ने खालका आक्रोश गुनासा धेरै आउने गर्छन्। यिनीहरूलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ? समग्रमा लिखु गाउँपालिका वासीलाई तपाईँको प्रतिबद्धता, तपाईँले अबको बाँकी रहेको कार्यकालमा गर्ने कामको प्रतिबद्धता चाहिँ के के छन्?
वास्तवमै अब एउटा चाहिँ हाम्रो राज्य संरचना चाहिँ दलीय आधारमा चाहिँ छ। अब हाम्रो चाहिँ एक खालको सोचाइ के भयो भने सरकारमा रहनेको अब विरोध गर्नुपर्छ ठिकै छ, तर विरोध कहिलेकाहीँ चाहिँ अव्यवहारिक चाहिँ पनि हुने गरेको छ। अलिकति पूर्वाग्रही बनेर पनि जाने विरोध गर्ने जुन एउटा परिपाटीको विकास भएको छ यसको अन्त्य हुनुपर्छ। र हामी तेस्रो यो चौथो वर्ष हामी चाहिँ नीतिगत कार्यक्रम स्थानीय तहको पनि अब निर्माण गर्दैछौँ। अब कतिपय कामहरू यो भूगोलले मागेको, अब यो भूगोलमा चाहिँ अभावको आधारमा हुने जे जति चाहिँ पूर्वाधारका कुराहरू भए, शिक्षा स्वास्थ्यसँग जोडिएका कुराहरू भए, सिँचाइ र विद्युतका कुराहरू भएर अरू कतिपय चाहिँ सामाजिक कामहरूलाई चाहिँ बनाएर हामी स्थानीय सरकारको नीतिगत कार्यक्रम चाहिँ निर्माण गर्ने क्रममा चाहिँ छौँ। अब नागरिकले पनि सडक भनेको छ, सडकको कुराहरू छ, विद्युतको कुराहरू अलिकति नियमित गर्नुपर्ने छ, छेउकुना लिपुका एक चाहिँ छैन, त्यसलाई पनि हामी त्यही प्राप्त बजेटबाट चाहिँ सुधार गर्ने रणनीतिमा चाहिँ छौँ। अब विशेष गरी विद्यालयहरूमा चाहिँ अलिकति ठुल्ठुला बिल्डिङहरू पनि अब त्यहाँ चाहिँ चाहिने आवश्यक चाहिँ गुरुहरूको पनि व्यवस्थापन चाहिँ भइरहेको परिस्थिति छ। अहिलेको समस्या भनेको चाहिँ जुन मानिसहरू चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ कमजोर हुँदै गर्दा र खेतीलाई चाहिँ एउटा पेसा व्यवसायिक रूपमा मान्दै नगर्दा धेरै नागरिकहरू चाहिँ सहर बजार केन्द्रित अथवा विकल्पमा चाहिँ बाहिर जाने जुन एउटा परिपाटीको विकास भएको चाहिँ छ। हामी भरोसा के शिक्षा र स्वास्थ्यलाई सुधार गर्दै र यहाँ पनि चाहिँ उहाँहरूको दैनिक जीवनयापन एक दिन काम गरेपछि कम्तीमा चाहिँ काम गरेको आधारमा चाहिँ बाँच्न पाउन सक्ने सम्मको चाहिँ आधारहरू क्रमशः तयार गर्दै जानुपर्छ। त्यो खालको चाहिँ वातावरण सिर्जना गर्नुपर्छ नीतिगत रूपमा भनेर हामी बिचमा यही सरसल्लाह सहमति साथीहरूमा भइरहेको मैले तपाईँहरूलाई स्पष्ट गरेँ।
हस्, तपाईँको नेतृत्वमा लिखु गाउँपालिका थप समृद्ध बनोस्। तपाईँ र पालिका बासिन्दा सबैलाई शुभकामना।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो लिखु गाउँपालिकाका अध्यक्ष अशोक कुमार कार्की। हवस् त, कार्यक्रम जनप्रतिनिधिको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिने तपाईँ सम्पूर्ण श्रोतालाई धेरै धन्यवाद। प्राविधिक मित्र नरेन्द्र मल्लसँगै कार्यक्रम जनप्रतिनिधि टिमलाई बिदा दिनुहोस्। रेडियो अन्नपूर्ण नेपाल 94 मेगा सुन्दै गर्नुहोला। नमस्ते।
जनताको प्रश्न जनताकै प्रतिनिधिलाई।
कार्यक्रम जनप्रतिनिधि।